सबैलाई नमस्कार अनि स्वागत रहेको छ। आजको एकदमै महत्त्वपूर्ण भिडियोमा हामी चर्चा गर्नेछौँ बजारको मोमेन्टम कस्तो देखिएको छ, अब बजार कता जाँदैछ र टार्गेटहरू के के हुँदैछ, बजारको सिफ्टिङहरू कहाँ कहाँ देखिएको छ, त्यो सम्पूर्ण चर्चाहरू गर्नेछौँ। भिडियो मन परेमा लाइक र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब, कमेन्ट बक्समा आफ्नो मिठो र प्यारो कमेन्ट पनि गर्नुहोला। कुनै स्टक सम्बन्धी जानकारी चाहन्छ सो सम्बन्धी पनि अवश्य पनि जानकारी गर्न सक्नुहुन्छ। यहाँ हेरौँ त आजको बजार एकदमै एग्रेसिभ है, 2727.58 अङ्कमा के भएको छ, वृद्धि भएको छ। 2662 देखि ओपनिङ भएको यो स्टक जुन नेप्से मा कति छ, 2727.58 अङ्कमा क्लोजिङ भएको छ। आज 202वटा स्टकहरूले कमाउँदा 37वटा स्टकहरूले गुमाए, 3वटा अनचेन्ज भएका छन् र एचएचएल, पिआरओएफएल, एस भएका छन् भने अब सेक्टर वाइज हेरौँ है, सब इन्डेक्समा कुन कुन सेक्टर कस्तो एससी ब्याङ्किङ सेक्टर घटिराखेको छ, वृद्धि भएको छ, 18वटा स्टकहरूले कमाए। एडिबिएल, सिजेडबिएल, इबिएल, जिबिआइएमआई, एचपिएल, केपिएल, एलएसएल ब्याङ्किङ सेक्टरको हात रहेको छ एकदम बजार बढ्नमा। ब्याङ्किङ नबढी बजार बढ्दैन भन्ने सङ्केत यो पनि हो है। डेभलपमेन्ट ब्याङ्क पनि बढेको छ 3% भन्दा बढी, 14वटा के भएका छन्, वृद्धि भएका छन्। युआरबिएल 5%, इडिबिएल 7, एकदम राखेका थिए। जिआरडिबिएल पनि अन्तिममा बढेको छ, जिबिबिएल पनि बढेको छ, जिआरडिबिएल पनि बढेको छ। यो स्टकहरू रिस्की है, एकदमै जाने होइन यस्तोमा। र अन्य स्टकहरू के भइराखेको छ भन्दाखेरि बाइङ रेन्जमा आएका स्टकहरूलाई हामीले क्याच गर्नु गरेर फाइनेन्स हेरौँ त सामान्य वृद्धिहरू लिन सकेको छ, 3वटा घटेको अनचेन्ज रहेको छ, 11ले कमाएका छन्। होटल सेक्टरको कुरा गर्दाखेरि बिस्तारै अपट्रेन्ड लिने प्रयास गर्दैछ है। होटलमा 5वटाले कमाए, एसएचएल 521, त्यसपछि जिएसले हेरौँ त एकदमै राम्रो र्याली दियो है। हामीले हिजो पनि चर्चा गरेका थियौँ सिटी र सिजिएसलाई वाच लिस्टमा राख्न टार्गेटहरू मिट गराए। त्यसमा पनि हाइड्रो पावर हेरौँ त एकदमै हायर हाईको श्रृङ्खलामा रहेको छ, लगभग हाईलाई टच गरेर फेरि केही करेक्सन भएको छ भन्दाखेरि केही स्टकहरू करेक्सन, राम्रो स्टकहरू बढी पनि राखेका छन् है। बढेका स्टकहरूमा केही राम्रो स्टक, घटेका स्टकहरूमा केही घटेका राम्रा स्टकहरू हेर्न सकिन्छ। त्यसै गरेर अन्य हेरौँ, इन्भेस्टमेन्ट सेक्टर आज बढ्यो है, 3.38 7को 7वटै बढेको छ। सिएसडी, सिआइटी, हाथवे, एचआइडिसी लगायतका सम्पूर्ण बढेका छन्। लाइफमा पनि वृद्धि 12को 12 स्टकहरू बढेका छन्। शानदार जुन हरियाली छाएको छ है, 2देखि 3%सम्म राम्रो दिएका छन्। त्यसै गरी मेन्युबाट हामीले राखेको मेन्यु थियो, 7%को मेन्युमा के भएको छ, 7वटा स्टक बढेका छन्, लगभग 7% सर्वोत्तम है। यो वाच लिस्टमा रहेको थियो, टार्गेट पनि 880सम्म हामीले लिइराखेका छौँ है। त्यसै गरेर माइक्रो फाइनेन्स पनि शानदार बढ्यो, आज बढेको भनेको एउटा घटेको छ, यो एसएलबिएसएलमा प्रफिट बुक भएको छ, हिजो राम्रो बढाएर आज के गरे, डिस्ट्रिब्युट गरे, 50 बढेका छन्, राम्रो घटेका स्टकहरूमध्येबाट यसमा हेर्न सकियो है। त्यसै गरेर अर्को हेरौँ, म्युचुअल फन्ड पनि बढेको छ। नन लाइफ हेरौँ त 3%को एक्सेसिभ मुभहरू घटेको स्टकमध्येको यो पनि रहेको थियो। आज लगभग 347 एनएलजी भनेको 7% हेरौँ त 69,000 किता अब डिस्ट्रिब्युट हुँदैछ सायद। युआइएलले पनि अजोड कुरा आउँदै थियो है, एसएपी अजोडको कुरा आउँदै थियो, र्यालीहरू लिइदिएको छ। अब जाउँ हामी सिधै कारोबार कुन कुन टप गेनरहरू रहेका छन् त हेरौँ त। युएसएलबी, जिआइएलबी, त्यसै गरेर अभियान, बिएलबिएस, बिडिसीले सर्किट लेभलमा निकै नै छन् है कारोबार हुनेवाला स्टकहरू। जिबिएल, बिएस रहेको छ, त्यसै गरेर एनएमए बिएस रहेको छ सर्किटमा, समता, न्यायाधि, त्यसै गरेर केबिएलको डेप्ट फन्ड पनि के रहेको छ, डिभेन्चर फन्ड पनि सर्किटमा, त्यसै गरेर टिएसएल मातृ, एसपिएल, जिआरडिबिएल, रावा, एनएलजी, नाडेब, युएलबिएसएल यी स्टकहरू पनि शानदार बढे है आज, यो पनि हजुरले हेर्नुहोला। र अब घट्ने स्टकहरूको लुजरको एसएलबिएसएल लगभग 10%, एसएपिडिपिएल के भयो प्रतिशत, सिबिबिडी डेप्ट फन्डको हेरौँ त सेन्चुरी ब्याङ्कको 7%, एमएमकेजिएल पनि घटेको छ है, निकै नै माथि पुगिसकेको स्टक। त्यसै गरेर सबैभन्दा बढी कारोबार एनआरएनले 41 करोडको बढी कारोबार, एसएपिटिएलको 35 करोड कारोबार भएको छ, सिन्धुमा 30 करोड बढीको, एसपिपिएल पनि कति 29 करोड, एचआरएलको पनि 27 करोडको कारोबार भएको छ। त्यसै गरेर बढी पटक बढी सेयरहरूको ट्रान्जेक्सनमा एसएचइएल सिङ्गटी हाइड्रो पावर 5,76,000 किता, निप्राको कति 5,42,000, एचपिपी 5,16,000 किता, एचआइडिसिएल पीको पनि के भएको छ भन्दाखेरि 5,07,000 बढी किता, ऊर्जाको 5 लाखभन्दा एकदमै एग्रेसिभ भोल्युम पनि आएको छ, किताहरूको पनि कारोबार बढेको छ। एचआरएल हेरौँ त हाम्रो टार्गेट कहाँ पुर्याइदिएको छ। एचआरएल, नेफ्रा, न्यायाधीश, सिन्धु, त्यसै गरेर एसएचएल पनि ह्युज बढेको छ। 13 अर्ब बराबरको कारोबार, 12 अर्ब 95 करोड 57 लाख 64,134.99 पैसाको कारोबार आएको छ। 303 स्क्रिप्टको कारोबार 1,30,912, त्यसै गरेर 2 करोड 48,48,079 पल्ट सेयरहरूको ट्रेड भएको छ। एकपल्टभन्दा पनि सेयरहरूको कारोबार भएको छ। अब जाउँ हामी अल्फा चार्टमा के भइरहेको छ त नेप्सेमा टेक्निकली रूपमा हामी कहाँ छौँ, के भइरहेको छ सबै बुझौँ है। र जुन हामीले लाइनहरू ड्र गरेका छौँ एकदमै पर्फेक्टली काम गरेको छ। जुन हामीले कुरा गरिराखेका थियौँ त्यो पनि काम गर्यो। सबै हटाउँ, त्यसपछि सानो गरेर हेरौँ त साथीहरू, कुराहरू गरेका थियौँ कहाँ कहाँ बजार जान सक्छ, के स्ट्राटेजी लिने आजको लागि भनेका थियौँ, त्यो स्ट्राटेजीले फुलफिल गराए है। बजार अपटेनमा रहेको थियो, अपटेनको के गर्थ्यो सङ्केतहरू दिइदियो, उसले रूपमा अपटेन देखाइदिए र यो एरियाको ब्रेकआउट गर्छ भनेदेखि 2800सम्म जान सक्छ भनेका थियौँ। छोटो टाइम फ्रेममा पनि यो एरियाको ब्रेकआउट गर्यो। ब्रेकआउट हुने बित्तिकै अबको टार्गेट भनेको त भोलि नै चेन्ज हुनसक्छ है 2800सम्म त 60-70 अङ्कको वृद्धि हुन्छ भनेदेखि त भोलि नै 2800सम्म पुग्न सक्छ। र भोलि करेक्सन पनि हुनसक्छ है, लगभग केही करेक्सन हुँदै बिस्तारै बढ्न सक्छ, अन्तिममा बढ्न सक्छ। 2650सम्म पनि यो पनि रजिस्टेन्स हो है, यहीँसम्म लगभग आज क्लोजिङ दिइदिएको छ। 2828सम्म भन्दाखेरि ह्युज भोल्युम है, आजको भोल्युम एकदमै एग्रेसिभ भोल्युम, यो पोजिटिभ भोल्युम रहेको छ। भर्खरै आरएसआईमा के भएको छ भन्दाखेरि बुलिस डाइभर्जन हेरौँ त, भर्खरै बुलिसमा प्रवेश गरेको छ। यहाँदेखि हामीले सपोर्ट लिँदै बजार जाँदैछ भन्दाखेरि यसलाई थियौँ 65को लेभलमा पुगेको छ। राम्रो वृद्धि हुन अझै पनि बाँकी छ है बजारमा। त्यसै गरेर विकलीमा हेर्नेछौँ। विकली मेन भनेको विकली है, हप्ताभरि के भयो त त्यसले गर्छ भन्दाखेरि विकलीले आज पहिलो कारोबार दिन, हिजोको हप्ता अर्को हप्ता लगभग आधा कारोबार हिजोको हप्ताको आएको छ भन्दाखेरि आज एक दिन कारोबार, हिजो 3 दिन कारोबार भएको थियो। अबको यो हप्ता लगभग कति 30, 35, 40, 50 अर्बसम्म पनि आउन सक्छ है भोल्युम। 10को दरले आउँछ भने चाहिँ 50 अर्ब त्यसरी ह्युज भोल्युमहरू आउन सक्छ है यसमा। र अब ट्याक्कै एकदमै पोजिटिभ के भएको छ विकलीमा भन्दाखेरि अप्पर ब्यान्ड हेरौँ त मिडल ब्यान्डभन्दा बजार माथि रहिदियो है, एकदमै पोजिटिभ। बजारमा पनि क्यान्डलहरू बिस्तारै सानो सानो फर्मेसन भइरहेको छ। यहीँ बाइङ एरियामा नै बाइक क्रस ओभर आउँछ भन्दाखेरि त्योभन्दा राम्रो केही पनि हुने छैन। आरएसआई पनि एकदमै पोजिटिभ हाम्रो फेभरमा आएको छ भन्दाखेरि हेरौँ त के भएको छ हाम्रो फेभर, ट्याक्कै 50देखि 57 पुगेको छ, बिस्तारै बढिराखेको छ, एकदमै राम्रोसँग बढ्ने देखियो। अब हाइड्रो पावर हेरौँ एकैचोटि, हाइड्रो पावर सेक्टर वाइज हेरौँ साथीहरू। सेक्टर वाइज हाइड्रो पावरले आफ्नो अल्टिमेट हाइलाई टच गरेको छ है, हेरौँ त यो हाइलाई टच गरेको छ र यहाँदेखि केही रिजेक्सन पायो है, ट्याक्कै कति 2800 3873सम्म पुगेर त्यसपछि भोल्युम हेरौँ त एकदमै 5-6 अर्बको भोल्युम त 10 अर्ब मध्ये यसैमा हाइड्रो पावरमा आएको छ भन्दाखेरि ह्युजली सेल भन्नुपर्छ है, यसलाई सेलिङ जस्तो देखिराखेको छ। अब भोलिको दिनमा केही निस्कने कि हाइड्रो पावरदेखि यो एरिया कि त यो एरियाको ब्रेकआउट हुनु दिनु पऱ्यो, माथिसम्म जान्छ। पिबोर्डले हेर्दाखेरि के बताउँछ भन्दाखेरि बोर्डले त माथिको टार्गेटहरू सेट गर्दैछ, तर पनि यो एरिया भनेको रेजिस्टेन्स हो है, कम्तीमा पनि यो एरियासम्म पुग्न सक्छ, त्यसपछि रिजेक्सन पाउन सक्ने देखिरहेको। विकलीमा हेरौँ त हाईको नजिकै रहेको छ, लगभग प्रोफिटहरू बुक हुने जस्तो है, जोसँग पनि छ भनेदेखि प्रोफिटहरू बुक गर्न सक्नुहुन्छ हाइड्रो पावरमा। त्यसै गरेर हेरौँ माइक्रो फाइनेन्स हेरौँ त, माइक्रो फाइनेन्समा के भइराखेको छ आज एक दिन मात्र हेरौँ त, साह्रो भोल्युम हो हेर्नुहोस् त, क्यान्डल पनि एकदमै बुलिस बन्यो, 5200बाट लगभग कति अङ्कको 242 अङ्कको वृद्धि यसले दिएको छ। Volume MACD RSI still bullish भएको छ भन्दाखेरि अब पालो भनेको माइक्रो फाइनेन्सको हेरौँ त, एकै दिनमा के गरिदिएको छ, यस्तो र्याली लिएको छ भने भोलि केही करेक्सन है, लगभग 5200सम्म 50 5100सम्म आउँछ भने पनि त्यति डराउनु परेन, करेक्सन आएपछि बढ्छ बजार। यसमा पनि हेरौँ त यो अप्पर ब्यान्डलाई माथि धकेलेको छ भन्दाखेरि एकदमै राम्रो है, बुलिस मोमेन्टम दिइदिएको छ। यहाँदेखि भी प्याटर्न हेरौँ त क्रिएट गरेको छ है। त्यसै गरेर फाइनेन्स हेरौँ, फाइनेन्समा केही करेक्सन आएर त्यसपछि के भइरहेको बढ्ने प्रयास गर्दैछ। विकली डेलीमा पनि सामान्य वृद्धिहरू दिँदैछ भन्दा रेजिस्टेन्ट 2700सम्म छ। केही स्टकहरू छ भने प्रोफिटहरू छ भने त्यहाँदेखि लिन सकिन्छ। गरेर डेभलपमेन्ट ब्याङ्क है, ह्युजली बढिराखेको भनेको ब्याङ्क है। यो हेरौँ त डेभलपमेन्ट ब्याङ्कले पनि एकदमै म्यासिभ र्यालीहरू भोल्युमको साथ 1 अर्ब बढीको 1 अर्ब 50 करोडको भोल्युम खासमा लो क्यापहरूमा है, सिआरबिएल यस्तो स्टकहरूमा खेलाडीहरूले रिटाइराखेका छन् भन्दाखेरि यो स्टकहरूमा के गर्यो एकचोटि त कतिको कारोबार भएको देखाइराखेका छन्। यिनीहरूले आफैले किन्दै आफैले सेलहरू गरिराखेका छन्। यो देखाएन है, यसमा अहिले अपडेट भएको छैन। यसमा के भइराख्यो लगभग 44,000 भन्दाखेरि लगभग 60,000 बढीको कारोबार भएको देखिँदैछ। जिआरडिबिएल स्टकहरू आफैले किन्दै के गरेर हेरौँ त यहाँ आएको स्टकलाई कति 1600बाट 400 अङ्कको एकै दिनमा इन्ट्राडे गराइदियो भन्दाखेरि भोल्युम हेरौँ त 21 लाखको 1,21,000 किताको कारोबार के बोलिन है। त्यसो गरेर अब जाउँ हामी ब्याङ्किङ सेक्टर है। ब्याङ्किङ सेक्टर के भइराखेको छ त ब्याङ्किङ सेक्टर हेरौँ त मिडल ब्याङ्क यो एरियामा सपोर्ट लिएर बढ्दैछ, राम्रो है। आजको वृद्धिलाई मान्नुपर्छ। किसिमको ब्याङ्किङ सेक्टरमा वृद्धि देखियो। कम्तीमा यो एरिया 1366 भन्दा माथि गयो भनेदेखि हामी भोलिको दिनमा यसमा पनि बाइङ आयो भनेदेखि पोजिटिभ हुन्छ। यस्तो पटक त निकै नै पटक यो पटक पनि भएको थियो, यहाँ पनि भएको छ। यो हामीले 1366 भन्दा माथि क्लोजिङ दिन्छ भने ब्याङ्किङमा पोजिटिभ हुने चाहिँ राम्रो स्टकहरू बढिराखेका छन्। त्यसै गरेर नन लाइफ हेरौँ, नन लाइफ के भइराखेको छ। नन लाइफले पनि र त एग्रेसिभ पुलिस मारुबुजु बनायो है। हेरौँ त मैले जुन स्टक दिएको थिएँ सर्वोत्तम हेरौँ त सर्वोत्तम पनि युजली रूपमा के भएको छ, वृद्धि भएको छ। यहाँ 840सम्म पुग्यो, भोल्युमको साथ वृद्धि भयो। टार्गेट भनेको यहाँ छ है। त्यसै गरेर अर्को स्टक हेरौँ हामी, अर्को सेक्टर हेरौँ हामी जुन रहेको छ लाइफ इन्सुरेन्स है। लाइफमा के भइराखेको छ त भन्दाखेरि लाइफ पनि बढ्ने प्रयास गरे, नबढेको सेक्टर यो रहेको छ। बरु लाइफतिर हजुरले मजाले हेर्न सक्नुहुन्छ। 45 करोडको कारोबार भएको छ। यो एरियामा आउने बित्तिकै क्याच गरेर माथिल्लो यहाँसम्मको टार्गेटहरू लिन सक्नुहुन्छ। होटल हेरौँ त होटल सेक्टर पनि के भइराखेको छ भन्दाखेरि अझै पनि बिस्तारै बढिराखेको छ, भोल्युम पनि आइराखेको छ भन्दाखेरि यो पनि नेप्से जस्तै अगाडि बढिराखेको देखिएको छ। हेर्न सकिन्छ। हामीले हिजो पनि धेरै स्टकहरूलाई भनेका थियौँ, जस्तै सिजिएसलाई एकदमै वाच लिस्ट है, बाई गर्नुहोस् भनेका थियौँ सिजिएसलाई। यो रेन्जहरूमा यहाँ ट्याक्कै आज योदेखि फर्किएको छ है। त्यसै गरेर सिटीलाई केही दिनमा ह्युजली बढेको है सिटी त हेरौँ त यसरी जान्छ भनेको थियो, योभन्दा पनि एग्रेसिभ गइदियो है बजारमा, यसरी गइदियो है बजार। यहाँदेखि आयो, अब केही करेक्सन हुँदै माथिसम्म जान्छ है बजार। त्यसै गरी होटलपछि अदर हेरौँ त, अदर हेर्दाखेरि के हुँदैछ, एकदमै म्यासिभ बढिराखेको छ। यसलाई पनि केही वेट गर्न सकियो। इन्भेस्टमेन्ट सेक्टरमा हेरौँ, इन्भेस्टमेन्ट पनि के हुँदैछ, बिस्तारै बढिराखेको छ है। हेरौँ त यहाँदेखि माथि जाने प्रयासहरू गर्यो, यसलाई पनि वाच लिस्टमा राख्न सकियो। र non life, life, hydro power लगभग सबै सेक्टरहरू भए जस्तो छ, डेभलपमेन्ट पनि भइसकेको छ। र अब हामी स्टक वाइज है, बाई गर्नुपर्ने स्टक बाइङ रेन्जमा यो किन नबढेको भनेर सबैलाई होला। यो के भइराखेको छ भन्दा विकलीमा निकै नै माथि पुगेको छ कि आरएसआई यसको विकमा हेरौँ त ओभर रोल जोनमा पुगिसकेको कारणले गर्दा केही घटेर त्यसपछि बाई हुन्छ है, बिस्तारै बढ्दैछ। यहाँसम्म पुगेर 83 पुगेको थियो, बिस्तारै अब के गर्यो खेलाडीले एकुमुलेसन गर्दै माथि माथि लगिराख्यो। त्यस कारण के भइरहेको छ, त्यसलाई पनि वाच यो एरियामा आयो भने मजाले लिन सकियो। त्यसै गरेर अर्को भनेको हाम्रो साहस रहेको छ। साहसलाई आज हेर्न सकिन्छ, मजाले बाई गर्न सकिन्छ भनेका थियौँ। यो तल्लो रेन्जहरूमा है 490 भन्दा माथि अझै पनि 500 कटाएको छैन भन्दाखेरि यसलाई वाच लिस्टमा राख्न सकिन्छ है। 500 कटाउने बित्तिकै राम्रो भोल्युमको साथ वृद्धि हुन्छ भने हेरौँ त 50 भन्दा माथि गयो, अब यसलाई पनि वाच लिस्टमा साहसलाई। त्यसै गरेर जुन समाज मैले अस्तिदेखि चर्चा गर्दै थिएँ, समाजलाई पनि वाच लिस्टमा राख्नुहोस्, यो एरियादेखि बढ्न सक्छ र राम्रो र्यालीहरू दिन्छ है। यसले बढ्यो भनेदेखि भनिराखेका छौँ, ट्याक्कै सपोर्टदेखि बढेको छ, यसलाई पनि वाच लिस्टमा विकलीमा पनि के भएको छ, पोजिटिभ सिनेरीहरू क्रिएट गरिराखेको छ भन्दाखेरि यो मिडल ब्यान्डलाई तोडेर माथि क्लोजिङ गरेको छ भन्दाखेरि एकदमै पोजिटिभ भएको छ। समाजमा पनि वाच लिस्टमा राख्ने। त्यसै गरेर जेबिएलबीलाई पनि हेर्नु होला, जीवन विकासै भोलि यो रेन्जहरूमा मिल्छ भनेदेखि 90 100को रेन्जमा पाए पनि बाई गर्न सकियो। त्यसै गरेर सिवाइसिएल हेर्नु त ह्युजली रूपमा प्रफिट है। अब त यसमा यो एरियामा टच गरेको प्रफिट भएको यहाँ बाई गर्नुहोस् है, एकदमै मजाले मैले पहिले नै बताइदिएको थिएँ। त्यसै गरेर अर्को हेरौँ जिसिआइएल सोना, यो एरिया ब्रेकआउट भएको छ भने अझै पनि एन्ट्री लिन सकिन्छ तल्लो रेन्जहरूमा, यो रेन्जहरूमा 790को रेन्जहरूमा बाई गर्न सकिन्छ। सोना हेरौँ त के भएर रहेछ आज, सोना पनि हेर्न सकिन्छ। हो, ब्रेकआउट नै दिइरहेछ है सोनाले त आज कति प्रतिशत जतिको हेर्दै रहेछ भन्दाखेरि घटेपछि केही हेर्न सकिन्छ। त्यसै गरेर अब हेरौँ हामी लाइफ इन्सुरेन्सबाट पिएमएलआई बढ्दैछ, बिस्तारै बढिराख्यो। यसलाई पनि वाच लिस्ट आइएलआई गर्न सकियो। त्यसै गरेर कति माइक्रो फाइनेन्स है साइडवेज रहेको छ, अझै पनि यो एरियामा बाई गर्न सकिन्छ। ट्याक्कै बढ्न लागेको छ, 188सम्म आइदियो भने भोल्युमको साथ बढिराखेको छ। यो एरिया ब्रेकआउट हुन्छ भने कहाँ 2200 2300 कतिखेर पुग्छ केही पनि थाहा हुँदैन है। यो एरियासम्म पुगेको यो पनि वाच लिस्टमा भोलिको लागि रहेको छ। त्यसै गरेर टिपिसी है ब्रेकआउट गरेको छ, सस्टेन हुँदैछ भन्दाखेरि यो एरियालाई पनि ट्याक्कै टार्गेटहरू त हिट गराइदियो। अहिलेको लागि त नगर्नु है, वेट गर्नु होला। र एमबिजेसी हेरौँ त बढ्ने प्रयासहरू गर्दैछ, भोल्युम पनि आएको छ भन्दाखेरि एमबिजेसी बिजिडब्लुटी राम्रो छ है, अझै पनि ठिकै छ। माथि जाँदैछ भन्दाखेरि यो एरियाको टार्गेटहरू हुन्छ, यसलाई पनि होल्ड गर्न सक्यो भोलिको लागि। एसपिएचएल त्यसै गरेर एचआरएल हेरौँ त, एचआरएल के गर्यो, बढ्दैछ है। एचआरएल पनि यो तल्लो रेन्जहरूमा भोलि मिल्यो भने 840सम्म गर्ने माथिको टार्गेट मिट गर्दैछ है। एनआरआइसीले लगभग टार्गेट मिट गर्यो गरेन, मिटको नजिक छ है, थर्ड टार्गेट मिट। पिसी पनि अब बाइङको रेन्जमा आइराखेको छ। त्यसै गरेर हाम्रो भनेको टिआरएच है, टिआरएच बाईको लागि, त्यसै गरेर एचएलाई पनि बाईको लागि हेर्न सकिन्छ यो रेन्जहरूमा। अब लगभग केही स्टकहरूमा प्रफिट र माइक्रो फाइनेन्स, त्यसै गरेर हाम्रो माइक्रो फाइनेन्स, त्यसै गरेर नन लाइफ र लाइफ इन्सुरेन्स चमकहरू देखिन सक्छ, फाइनेन्स सेक्टरतिर रोटेट हुन सक्छ। अहिलेको लागि यति नै भन्दै हामी छुट्टिन्छौँ। राम्रोसँग स्टकहरूलाई अध्ययन गरेर लगानी गर्नुहुन अनुरोध रहेको छ। हस्, नमस्ते। हजुरले के पनि केही स्टक है, स्टकहरू सम्बन्धी जानकारी चाहनुहुन्छ भने तल कमेन्ट बक्समा कमेन्ट अवश्य गर्नुहोला। हस्, नमस्ते।